नमस्कार सबैमा। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित 61औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025मा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म विशाल रुम्बा हार्दिक अभिवादन एवं स्वागत जनाउँदछु। आज हामी यहाँ एक ऐतिहासिक अवसरमा साक्षी बन्न भेला भएका छौँ। 61औँ वर्षको गौरवशाली यात्राबाट गुन्जिएको वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री केवल एउटा प्रतियोगिता मात्र होइन, नेपाली सङ्गीतको प्रतिभा प्रकट गर्ने मञ्च र संस्कृतिको उज्यालो दीप पनि हो। आजको दिन नयाँ पुस्ताका स्वरहरू, सिर्जनाहरू नेपाली सङ्गीतको विशाल परम्परासँग जोड्ने सेतु हुनेछ। आफ्नो मन, आत्मा र तालीले यहाँहरूले सहभागी कलाकारहरूलाई साथ दिनुहुनेछ भन्ने विश्वस्त छौँ। र यस कार्यक्रम औपचारिक रूपमा सम्पन्न गर्नका निम्ति गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका माननीय अध्यक्ष एवं आजका कार्यक्रम अध्यक्ष श्री प्रवीण जिम्बा महोदयलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। यहाँलाई माल्यार्पण गरेर स्वागत गरिदिने अनुरोध गर्दछु। यसरी नै सम्मेलनका मूल सचिव श्री भुवन गिरी महोदयलाई पनि म यहाँ निम्त्याउँदछु। र आजका प्रतियोगिताका प्रमुख निर्णायक ख्यातिप्राप्त सङ्गीतकार श्री बसन्त छेत्री महोदयलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। यसरी नै आज हामीसँग हुनुहुन्छ एकजना विशिष्ट अतिथि, जसले हाम्रो क्षेत्र लगायत भारतभरि नै, विशेष गरी बम्बईमा उहाँले आफ्नो प्रोफेसनल गिटार वादक हुनुहुन्छ र उहाँले आफ्नो धेरै चलचित्रहरूमा पनि कार्यरत गरिसक्नु भएको छ। श्री युजेन लामा महोदय, उहाँ ख्यातिप्राप्त सङ्गीतकार र हाम्रो समाजको एकजना धरोहर हुनुहुन्छ। र अब म यहाँहरूलाई दीप प्रज्वलनको निम्ति आग्रह गर्न चाहन्छु। निर्णायकहरूलाई मञ्चमा निम्त्याउन चाहन्छु। क्रमैले श्री पेमा लामा महोदय, उहाँ ख्यातिप्राप्त गायक एवं सङ्गीतकार हुनुहुन्छ। यसरी नै श्री रमेश बर्देवाज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै श्री महेश्वर लामा महोदय, यसरी नै श्रीमती हिरा रसाइली महोदय, यहाँलाई पनि म निम्त्याउन चाहन्छु। र यहाँहरूलाई माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई हार्दिक धन्यवाद र यहाँहरूलाई निर्णायकको आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। साथै आजका प्रमुख अतिथि श्री बसन्त, प्रमुख निर्णायक श्री बसन्त छेत्री महोदयलाई पनि आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। अब म यहाँ निम्ताउन चाहन्छु एक महिनासम्म गायन अनि सङ्गीत सम्बन्धी प्रतियोगीहरूलाई प्रशिक्षण प्रदान गर्नुहुने प्रमुख प्रशिक्षक प्रसिद्ध गायक एवं सङ्गीतकार श्री दिवस गुरुङ महोदय र सहप्रशिक्षक प्रसिद्ध गीतकार श्री पुरन गिरी महोदय, यहाँहरूलाई पनि माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद। आजका प्रतियोगिताका वाद्यवादकहरूलाई पनि म खदा अर्पण गरी स्वागत गरिदिने अनुरोध गर्न चाहन्छु। सर्वश्री सागर बान्त राई, उहाँ गिटारमा हुनुहुन्छ। यसरी नै श्री सुमन लामिछाने बाँसुरी वादक, यसरी नै श्री पलाश बर्मन, उहाँ पनि गिटारमा हुनुहुन्छ। श्री प्रशान्त खवस किबोर्डमा हुनुहुन्छ। यसरी नै रुद्र मुदेल प्याड ड्रममा हुनुहुन्छ। यहाँहरू सबैलाई र सुजल गहतराज, यहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। र यहाँहरूलाई आफ्नो आसनमा बसिदिने अनुरोध गर्दै अब म निम्ताउन चाहन्छु आजका प्रतियोगीहरू, स्वरश्री 2025 का प्रतियोगीहरू क्रमैले सुश्री प्रेरणा राई, श्री साहिल राई, श्री अनुराग तामाङ, सुश्री मुस्कान विश्वकर्मा, सुश्री खुसी दुतराज, श्री सिमन आले, श्री रोहन सुब्बा, श्री आशिक राई, श्री प्रतीक तामाङ, श्री अन्वेष मङ्ग्राती, श्री शिशिर लिम्बू अनि सुश्री रञ्जिता छेत्री। यहाँहरूलाई पनि माल्यार्पण गरिदिने अनुरोध गर्दै।
यहाँहरू हुनुहुन्छ 61औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 का प्रतियोगीहरू। यहाँहरूलाई बधाईसहित यहाँहरूले ताली मारेर हौसला प्रदान गरिदिन अनुरोध गर्दै यहाँहरूलाई यथास्थानमा गइदिन अनुरोध गर्दछु। र अब भने म निम्ताउन चाहन्छु गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका माननीय मूल सचिव श्री भुवन गिरी महोदयलाई आफ्नो स्वागत सम्बोधन प्रस्तुत गरिदिनको निम्ति।
सम्माननीय सभाध्यक्ष महोदय, वरिष्ठ अतिथि, हाम्रो कार्यकारी सदस्यहरू, आज खुसीको कुरो छ, हामी यस सङ्गीत प्रतियोगिताको 60औँ वर्ष पार गर्दैछौँ र हाम्रो यहाँबाट यस मञ्चबाट प्रत्येक वर्ष नै धेरैजना कलाकारहरू हामीले निकाल्न सकेका छौँ, सङ्गीतकारहरू निकाल्न सकेका छौँ र यहीँबाट तपाईँहरूले सिने कलाकारहरू पनि पाउन सक्नुहुन्छ, स्टेज कलाकारहरू पनि पाउन सक्नुहुन्छ र यसलाई गर्व गर्नुपर्छ। गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी यो गर्दै आएको छ र हामीले चाहेका छौँ गोर्खा दुःख निवारक सम्मेलनको त एउटा क्यालेन्डर नै बनिन्छ। जनवरी महिनामा हामी महिनामा यो कार्यक्रम गर्छौँ, एउटा कार्यक्रम गर्छौँ, दुईवटा कार्यक्रम गर्छौँ, तर यता कता कता गएर टाई हुन पुग्दैछ, अरू कता कता पार्टीहरूसँग टाई हुन पुग्दैछ। त्यसो हामीलाई अलिकति यो मिलाउनु अलिकति साह्रो पर्दैछ। अझै भन्नु नै हो भनेदेखि गत वर्ष त झन् हाम्रो एउटा स्पोर्ट्स प्रोग्राम थियो। स्पोर्ट्स प्रोग्रामको दिन कसैले क्विज प्रोग्राम जबरजस्ती राखेर हामीले त्यो डेटलाई समयलाई सार्नु परेको छ। यस्तो नहोस्, तपाईँहरूले सल्लाह गर्नुहोस्, हामीसँग त्यो क्यालेन्डर बनिएकै छ, यो क्यालेन्डरसँग तपाईँहरूले मिलेर गरौँ। र हामीले र अर्को खुसीको कुरो, यो सर्सी गरेको 2010देखिको हो। यो हामी गोर्खा दुःख निवारक सम्मेलनले मात्र गरेका छैनौँ। हामीले वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक, वरिष्ठ गीतकार अनि वरिष्ठ समाजसेवी, वरिष्ठ वरिष्ठ मानिसहरूलाई राखेर यो स्वरश्रीको नाम दियौँ सङ्गीत प्रतियोगिताको बदली। र स्वरश्री सङ्गीत प्रतियोगिता अब उपरान्त हाम्रो अहिले यो स्वरश्री भएर नै जानेछ र यसको लागि तपाईँहरूको हामी शुभेच्छा चाहन्छौँ। र यहाँनिर स्वागतको क्रममा धेरै अबेर भइसक्यो र प्रथमतः मैले स्वागत जनाउनुपर्छ हाम्रा निर्णायक मण्डलीलाई, निर्णायकहरूलाई म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट स्वागत जनाउँछु। अनि हाम्रा नानीहरू जसले आजदेखिको आज भोलि र 21 तारिक प्रस्तुत गर्नेछन् कार्यक्रम, उहाँहरूलाई स्वागत जनाउँछौँ। र यो सँगसँगै जति पनि अडियन्सहरू हुनुहुन्छ, जति पनि हामीसँग हातेमालो गर्नुहुन्छ, उहाँहरूलाई हामी स्वागत जनाउँछौँ। अनि स्वागत गर्न हामीले कहिले पनि भुलिनु हुँदैन उहाँ सङ्गीतकारहरूलाई, जसले अथक प्रयासमा धेरै दिनदेखिको लाइब्रेरीमा राखेर नानीहरूलाई प्रयास गराइरहे, सिकाइरहे। यो हामी उहाँहरूलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट धन्यवाद दिन्छौँ। धन्यवाद दिनुपर्नेमा हाम्रो दिवस गुरुङ साथी हुनुहुन्छ, पुरन गिरी हुनुहुन्छ। उहाँले त झन् महिनाभरि यो कार्यक्रमलाई महिनाभरि प्रत्येक दिन माने कलाकारहरू पछि आउँदा पनि उहाँहरू तल जिडिएनएसमा बसेर उहाँहरूलाई कुरिरहेर पनि यो कार्यक्रम सफल बनाउनमा उहाँले धेरै कार्य गर्नुभएको छ, धेरै सिकाइदिनु भएको छ नानीहरूलाई र उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। र यो धन्यवादको यो स्वागत भाषणको कार्यक्रम म यहीँ शेष गर्दछु। धन्यवाद।
यहाँलाई हार्दिक धन्यवाद दिँदै अब म निम्ताउन चाहन्छु गोदुनिसका माननीय अध्यक्ष श्री प्रवीण जिम्बा महोदयलाई यस प्रतियोगिता आरम्भ भएको घोषणा गरिदिनको निम्ति। महोदय।
आजका माननीय विशिष्ट अतिथि सिलगढीबाट आइपुग्नुभएका श्री युजेन लामाज्यू, प्रमुख निर्णायक वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्रीज्यू, निर्णायकगण, गोदुनिसका कार्यकारी सदस्यगण, सदस्य सदस्यगण, 61औँ वार्षिक सङ्गीत प्रतियोगितामा उपस्थित हुनुभएका, प्रतियोगीको हिसाबमा उपस्थित हुनुभएका समस्त 12 जना प्रतियोगी कलाकार वृन्दहरू, कलाकार नानीहरू र आज हामीले 1956मा सुरु गरेको यात्रा सर्वश्री नवीन बर्देवाज्यू, सर्वश्री दलसिंह गतराजज्यू, हिरा सिंह, सर्वश्री मानदोज गुरुङज्यू, एनएल गुरुङज्यू, डोरती सिकलिङ, मनबहादुर गुरुङ, उहाँहरू सबै संस्थापक, यस सङ्गीत प्रतियोगिताका संस्थापक व्यवस्थापन समितिका सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैलाई स्मरण गर्दै, श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले सुरु गर्नुभएको त्यो नेपाली सङ्गीतलाई संरक्षण सम्वर्धन गर्नको निम्ति, प्रचार प्रसार गर्नको निम्ति उद्देश्य लिएर त्यो स्थापन गर्नुभएको त्यो यात्रा, त्यो कार्य आज गोर्खा दुःख निवारक सम्मेलनले स्थापन आयोजन गर्दै गर्दै आएर चाहिँ हामी 61औँ वर्षको यो प्रतियोगिता हामी आज आयोजन गर्न लागिरहेछौँ। यसरी गोर्खा दुःख निवारक सम्मेलनको सहयोगमा उहाँहरूले सुरु गर्नुभएको त्यो यात्रालाई निरन्तर कायमता दिएर प्रत्येक वर्ष नै उत्कृष्ट कलाकारहरूलाई जन्म दिँदै नेपाली सङ्गीत आकाशका जति पनि उज्जवल ताराहरू छन्, गायक गायिकाहरू छन्, रत्नहरू छन्, उहाँहरू सबै नै यसै मञ्चबाट नै नेपाली सङ्गीत प्रतियोगिताको मञ्चनबाट नै यात्रा सुरु गरेर आज नेपाली सङ्गीत संसारका उज्जवल ताराहरू भए जस्ता चम्केर रहिरहनुभएका छन्। त यस 61औँ प्रकरणमा पनि हामीले आज यसरी यस कलाकारको खोज यात्रा सुरु गर्दै आएर आज हामीले 12 जना अमूल्य हाम्रा कलाकारहरूलाई यसरी प्रस्तुत गर्न लागिरहेका छौँ। उनीहरूलाई हाम्रा विशेष हाम्रा भाइ दिवस गुरुङ, हाम्रा पुरन गिरी साथी, बसन्त छेत्रीज्यू पनि आएर अनि अन्य कलाकारहरूको सहयोगमा उहाँहरूलाई हामीले जति सक्दो हामीले उहाँहरूलाई निखार्ने, उहाँहरूभित्र भएको त्यो प्रतिभालाई बाहिर निकाल्ने हामीले पूर्ण योगदान सकेभर हामीले कोसिस गरेका छौँ। र आज र भोलि उहाँहरूको यस प्रतियोगिता हो, यो प्रतियोगिता अब शुभारम्भ हुन लागिरहेको छ। र यसरी यसपल्टको 61औँ प्रकरणको यो 12 जना प्रतियोगीहरू लिएर यस वर्षको हामीले 61औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2025 को शुभारम्भ भएको घोषणा म यहाँबाट गर्दछु। धन्यवाद।
अध्यक्ष महोदयलाई हार्दिक धन्यवाद। अब भने म यो मञ्चमा निम्ताउन चाहन्छु श्री किशन सार्की, जो यस प्रतियोगिताका मूल उद्घोषक हुनुहुन्छ, र श्री किशन सार्की।
आयोजित 61औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025मा म हजुरहरूको आजको यस कार्यक्रमको सारथी किशन सार्कीको हार्दिक अनि न्यानो अभिवादन साथै स्वागत जनाउन चाहन्छु। स्वरश्री नेपाली सङ्गीतको आकाशमा कुनै नौलो नाम भने होइन। यस प्रतियोगिताले नेपाली सङ्गीत आकाशमा थुप्रै थुप्रै नक्षत्रहरू जन्माएको हजुर सबैलाई विदितै छ र हजुर आज यस ऐतिहासिक क्षणको साक्षी बन्न पाल्नु भएको छ। सर्वप्रथम म प्रतियोगिताभित्र प्रवेश गर्न अघि हाम्रा जति पनि आजका 12 उत्कृष्ट प्रतियोगीहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूलाई यस प्रतियोगिताभरि नै आफ्नो सुमधुर सङ्गीतले साथ दिनुहुने दार्जिलिङका यी उज्जवल युवा प्रतिभाहरू हजुरहरूले मञ्चमा पाइसक्नु भएको छ। दाइहरूले आजको यस प्रतियोगितामा आफ्नो सङ्गीतबाट हाम्रा गायकहरूलाई साथ दिनुहुनेछ। उहाँहरूको परिचय अघिबाट नै हजुरहरूले पाइसक्नु भएको छ। र दर्शकवृन्द, हामी सबैलाई ज्ञात भएकै कुरो हो, हामी मादलको तालमा झुम्छौँ, डम्फुको तालमा नाच्छौँ। हाम्रो आफ्नै लैबरीको भाका छ। सोरठी र समलामा हाम्रो खुट्टा आफै नाच्ने गर्छ। र सर्वप्रथम हामी लोकगीतबाट आजको यो प्रतियोगिता सुरु गर्न लागिरहेका छौँ। र अब हजुर सबै तयार हुनुहुन्छ हाम्रो लोकगीतको भाका अनि लैबरीको भाकामा नाच्नको निम्ति। सर्वप्रथम हजुरहरूलाई नचाउनको निम्ति म सर्वप्रथम मञ्चमा निम्ताउन चाहन्छु स्वरश्री 2025 सेमी फाइनल अन्तर्गत पहिलो प्रतियोगी जो हर्सिङ हट्टा लेबुङबाट हुनुहुन्छ, सुश्री प्रेरणा राईलाई हजुरहरूको जोरदार तालीको साथ म मञ्चमा निम्ताउन चाहन्छु। र उहाँको गीतको बोल रहेको छ लैबरीलाई स्वीकार्नुहोस्।
लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। छाप छाप हिलोमा धान रोप्नु, जुहार खेल्दै मेलो सार्नु। छाप छाप हिलोमा धान रोप्नु, जुहार खेल्दै मेलो सार्नु। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। घाँसेको भारी धुन गाईलाई नलाउनु माया छोडी जानेलाई। घाँसेको भारी धुन गाईलाई नलाउनु माया छोडी जानेलाई। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। धानमाथि ढिकी कुट्नु खुट्टैले, मरि जान्छु म त तिम्रो सुर्तैले। धानमाथि ढिकी कुट्नु खुट्टैले, मरि जान्छु म त तिम्रो सुर्तैले। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै। एक हल गोरु जोत्नलाई, माया भए आउनु भेट्नलाई। एक हल गोरु जोत्नलाई, माया भए आउनु भेट्नलाई। लै बारी लै, लै बारी लै, लै बारी लै, लै बारी लै।
राई। अबको क्रममा भने म मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी जो बेनेकवन काइलीधुराबाट हुनुहुन्छ, साहिल राईलाई यस समय म लोकगीत प्रस्तुतिको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। स्वीकार्नुहोस् उहाँको यो प्रस्तुतिलाई।
थकोलाको थकनी दिदी पानीको बेपर गरेकी, थकोलाको थकनी दिदी तिन पानीको बेपर गरेकी, पहिरनको चोली माया टाल परेको लुगा, कानमा लाउँछन् सुनका सिमी गालामा पट्टी मुङ्गा, खिस्सा हाँसी लाउरे दाइले ठाडो पार्यो जुङ्गा, हो ठाडो पार्यो जुङ्गा। थकोलाको थकनी दिदी तिन पानीको बेपर गरेकी। बाहिर लाउँछन् पेना सुरुवाल भित्र लाउँछन् जाङ्गे, पैसा जति थकल्नीले भित्र लगी टाँगी, जोरी गाला चाहिँ आँखा लाली उनको गोरी, बैसा परे शिरभरि चिल्लो कपाल कोरी, बसन जौली लाउरेसित घुँडा जोडी जोडी, बसन जौली लाउरेसित घुँडा जोडी जोडी। थकको थकनी दिदी तिन पानीको बेपर गरेकी। खाना कि किन्छन् कबच पुरी मिठो मिठो गुलियो, थकल्नीको नकल देख्दा लौरेको मन भुलियो, खाना के किन्छन् कबच पुरी मिठो मिठो गुलियो, थकल्नीको नकल देख्दा लौरेको मन भुलियो। लाउरे दैले केले यो सुडीले रक्सी बेची थकल्नी बुढीले, लाउरे दैले केले यो सुडीले रक्सी बेची थकल्नी बुढीले। थकोलाको थकनी दिदी तिन पानीको बेपर गरेकी, थकोलाको थकनी दिदी तिन पानीको बेपर गरेकी, थकोलाको थकनी दिदी तिन पानीको बेपर गरेकी।
बरर के सम्झनु छ र झिल्के मगर। हा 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 हा। बालखैमा ताछेको टुङ्ना बैसमा खेलौला। बालखैमा ताछेको टुङ्ना बैसमा खेलौला। बालखैमा पाकेको जुल्फी बैसमा कोरौला। बालखैमा पाकेको जुल्फी बैसमा कोरौला। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। हा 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 हा। बगैँचाभरि फल र फुल छेउछेउमा करेला। बगैँचाभरि फल र फुल छेउछेउमा करेला। आँखा छन् तिम्रा जुनकेरी जस्ता झिम्क्याउने परेला। आँखा छन् तिम्रा जुनकेरी जस्ता झिम्क्याउने परेला। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। हा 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 हा। उकाली जाउ त उकाली त तेर्सो जाउँ त फेरो। उकाली जाउँ त उकाली त तेर्सो जाउँ त फेरो। गाउँ त भरि तरुनी त भाग्य छन् मेरो। गाउँ त भरि तरुनी त भाग्य छन् मेरो। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। आँसु बरर आँसु बरर के सम्झनु छ।
थियो प्रतियोगी अनुराग तामाङ। अहिले हजुरले श्रवण गरिराख्नु भएको छ स्वरश्री 2025 को उत्कृष्ट 12 गायकहरू। र अबको क्रममा भने म मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी जो रम्बी बजारबाट हुनुहुन्छ सुश्री मुस्कान विश्वकर्मालाई म मञ्चमा आफ्नो प्रस्तुतिको निम्ति निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ पानीलाई पर्यो रिमिझिमी, स्वीकार्नुहोस्।
पानीलाई पर्यो नि लैरे झिमे, पानीलाई पर्यो नि लैरे झिमे, नित्रौ कैरो झौला है मेरे आमै, नित्रौ कैरो झौला। सात डाँडा पारी नि दिहाल्यो आमै, सात डाँडा पारी नि दिहाल्यो आमै, मन केलाई बुझौला है मेरे आमै, मन